नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरू सिंह थापा। सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि एमाले झन त्यसको प्रतिवादमा उत्रेको देखिन्छ, पार्टी अध्यक्षदेखि विभिन्न पंक्तिले। राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको अथवा भनौँ बालेन्द्र शाहले नेतृत्व गरेको यो सरकारले सुशासनको डन्डा चलाउँदै गर्दा यो अभियानलाई प्रतिपक्ष दल नेकपा एमाले कसरी हेरेको छ, अहिले सरकारले गरिरहेका गतिविधि कस्ता छन्, साथै पार्टीको आन्तरिक जीवन र कम्युनिस्ट ध्रुवीकरणको विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नेकपा एमालेका नेता खिमलाल भट्टराईसँग। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले यो नयाँ सरकार बनेपछि तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली र अहिले आएर उपाध्यक्ष विष्णु पौडेल पक्राउ पर्नु भएको छ। तपाईँहरूको खास आधिकारिक धारणा चाहिँ के हो यो विषयमा?
होइन, यो सिङ्गो देशको लागि एउटा चिन्ताको विषय हो। यति धेरै जनताले विश्वास गरेर बनेको यो सरकार, यो पार्टी जसले देशमा एउटा साँच्चै एउटा सुशासन, साँच्चै एउटा जिम्मेवार राजनीति र एउटा चाहिँ परिवर्तन र विकासको लागि, सुशासनको लागि यसले धेरै काम गर्छ कि भन्ने एउटा अपेक्षा र न्यू जेनेरेसनबाट आएको सरकार अलिकति नयाँ ढङ्गले चल्ला भनेको र यो सरकारको चाहिँ चालाढाला हेर्दाखेरि चाहिँ यसले कुनै आफ्नो एउटा परिपक्वता देखाउन सकिरहेको छैन र यो एउटा गैर जिम्मेवार र एउटा चाहिँ प्रतिशोध साध्ने हिसाबले र एउटा शक्तिशाली व्यक्ति वा शक्तिशाली संस्था वा शक्तिशाली कुनै पनि एउटा चाहिँ संरचनाले उसले चाहिँ आफूलाई धेरै संयमित, धेरै परिपक्व ढङ्गले प्रस्तुत गर्छ। तर उहाँहरूमा चाहिँ अहिले वास्तवमा भन्यो भने धेरै अपरिपक्वता र यो केटाकेटीपन, केटौलेपन चाहिँ देखा पर्यो र त्यसैको चाहिँ नि अब एउटा व्यवहारमा त्यसैको प्रतिबिम्ब चाहिँ अहिले देखिराखेको छ। अब हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीप्रति जुन व्यवहार गरियो, हाम्रो चाहिँ इस्युमा त्यस्तो उहाँहरूले छानबिन गर्न पाउनुहुन्न, सरकारले छानबिन गर्न पाउँदैन, अनुसन्धान गर्न पाउँदैन, यस्तो कुरा होइन। सम्पत्ति शुद्धिकरणमा उहाँहरूले व्यापक रूपमा चाहिँ छानबिन गर्न सक्नुहुन्छ। उहाँहरू त अब हाम्रो पार्टी भनेको पटक पटक गरेर धेरै पटक सरकारमा बसेको, देशको जिम्मा लिएको पार्टी हो। व्यक्तिगत रूपमा चाहिँ नि अब हाम्रो अध्यक्ष भनेको धेरै पटक प्रधानमन्त्री भएको, अब हाम्रो उपाध्यक्ष विष्णु पौडेल धेरै पटक मन्त्री हुनुभएको, उपप्रधानमन्त्री हुनुभएको, त्यस्तो व्यक्तित्वहरू हो।
उपप्रधानमन्त्री हुनुभएको।
त्यस कारणले गर्दाखेरि उहाँहरूको छानबिन गर्ने कुरामा हाम्रो कुनै गुनासो रहन्न, छानबिन गर्दा भइ नै हाल्छ।
अब सरकारले त अथवा रास्वपाले त अथवा जेनजी आन्दोलनले त कुशासनको अन्त्य सुशासनको स्थापना भनेर भनेको थियो।
हामीले नै भनिरहेको छौँ,
राजनीतिक संयन्त्र भ्रष्ट भयो, पुराना राजनीतिक दलहरू भ्रष्ट भए, पुराना सत्ता सञ्चालकहरू भ्रष्ट भए भन्ने कुरालाई चुनावमा लिएर गएको थियो र सरकारले त्यही अभियान चलाउँदा तपाईँहरूका नेताहरूलाई अनुसन्धानको दायरामा, ऱ्याडरमा पर्नुहुन्छ भने त सरकारको के दोष भयो यस त?
हामीले भनेका छौँ सबै काण्डहरू जे उहाँहरूले काण्डको नाम लिएर चुनावमा ताण्डव गर्नुभयो होइन, जुन हिसाबले उहाँ प्रस्तुत हुनुभयो, सबै काण्डको फाइल अहिले खोल्नुहोस् र त्यसको चाहिँ छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र हामीलाई यदि हामी दोषी देखिन्छौँ भने हामी दण्डित हुन तयार छौँ। तर हाम्रो दाबी छ, हामी व्हाइट पेपर जस्तो छौँ, हाम्रो कमजोरी छैन। हिजो भनियो कुनै बेला चाहिँ व्हाइट बडीमा नेकपा एमाले दोषी छ भनेर भनियो, तर व्हाइट बडीको छानबिन गर्दाखेरि त एमाले दोषी देखिएन नि। अरू पनि यस्ता कतिपय छानबिनहरू हुँदाखेरि नेकपा एमाले दोषी देखियो र नेकपा एमाले दोषी देखिएको छैन। हामी ती परीक्षाहरूमा उत्तीर्ण भएर सुशासनको अभियन्ताको रूपमा नेकपा एमाले अगाडि आएकै हो। तर अब अहिले उहाँहरू जुन हिसाबले हाम्रो गुनासो कहाँनिर छ भन्दाखेरि उहाँहरू जुन हिसाबले जुन प्रक्रियाबाट अगाडि बढ्दै हुनुहुन्छ नि, उहाँहरूले छानबिन गरिरहनु भएको छैन। उहाँहरूले चाहिँ जथाभावी एउटा चाहिँ एउटा कस्तो भन्दाखेरि पूर्वाग्रह पनि एउटा भद्दा भद्दा व्यवहार उहाँहरूले सो गरिरहनु भएको छ। जस्तो हाम्रो अध्यक्षलाई किन त्यो रातारात उहाँहरूले पक्राउनु पर्यो?
यसमा त जवाब फर्काउँछन् नि,
हाम्रो अध्यक्ष भाग्ने त होइन
यसमा त जवाब फर्काउँछन् नि। तपाईँले यसो भन्दा अथवा तपाईँ जस्तो तर्क राख्नेहरूले भन्दा त रवि लामिछाने भाग्थे त, रवि लामिछानेलाई रातारात परिवारलाई पनि खबर नपुर्याइकन त्यो गर्ने गतिविधि ठिक थियो त?
होला। हिजो कतिपय कमी कमजोरी भयो कि बरु उहाँहरूले त्यस हिसाबले खोज्दा पनि भयो त, हेर्दाखेरि भएको पनि हुनसक्छ, कतिपय उच निच भएको पनि हुनसक्छ।
भए कि साँच्चै भए?
कस्तो हुन्छ भन्दाखेरि रवि लामिछानेजीको के थियो भन्दाखेरि चाहिँ संसदले एउटा उच्च स्तरीय छानबिन समिति र त्यो पनि सर्वपक्षीय एउटा छानबिन समिति बनाएर संसदले अध्ययन गरेर दोषी उहाँको कमजोरी छ भनिसकेपछि त्यो समितिले उहाँको थप छानबिन गर्नुपर्छ, उहाँको कमजोरी देखिन्छ भनेर किटानी गरिसकेपछि अनि सरकारको दायित्व थियो कि त्यो समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्नु त्यो सरकारको दायित्व थियो। त्यो कार्यान्वयन कसले गर्छ त भन्दाखेरि सरकारका अङ्गहरू जस्तै प्रहरी प्रशासनले गर्छ होइन, अदालतले गर्छ। अब त्यो सिलसिलामा चाहिँ प्रहरी प्रशासनबाट कहीँ कमी रह्यो भने, जस्तो बोल्दाखेरि कोही मान्छे पक्रिन गएको छ, बोल्दाखेरि उसले अलिकति अवाञ्छित त्यहाँ नबोले पनि हुने शब्दावली प्रयोग गरिदियो भन्दाखेरि त्यो अलिकति समस्या भयो, त्यहाँनिर सच्चिनुपर्ने हुन सक्दछ। तर त्यति बेला भएको के थियो भन्दाखेरि उहाँको सन्दर्भमा छानबिन समिति बनेको थियो र छानबिन समितिले एउटा टुङ्गो लगाएर प्रतिवेदन ल्याएको थियो र त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने निर्देशन संसदको विशेष समितिले दिएको थियो। त्यसलाई कार्यान्वयन गर्न सरकार बाध्य थियो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति बेला र अहिलेको त्यो त आकाश जमिनको भिन्नता भयो नि। अहिले त कुनै छानबिन समिति बनाएर हाम्रो पार्टी अध्यक्ष वा उपाध्यक्ष वा अरू पनि नेताहरू कसैलाई किटानी गरेको छ त? उहाँहरूले त कुनै छानबिन समिति बनाउनु भएको छैन।
अहिले त उहाँ संसदमै हुनुहुन्न, त्यसैले संसदीय समिति पनि किन चाहियो र?
संसदीय समिति चाहिएन, तर सरकारले त अर्को समिति पनि त बनाउन सक्छ। पहिला छानबिन गरोस् न, बयान लियोस् न। बयान दिन म आउन्न भनेदेखि त्यो एउटा कुरा भयो। बयान जब दिन तयार हुन्छ, हामी बयान दिन तयार छौँ, हामी आउन तयार छौँ भन्दा भन्दै, जस्तै विष्णुप्रसाद पौडेल हाम्रो उपाध्यक्षले चाहिँ हिजो सुर्खेतमा हाम्रो कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ नि कार्यक्रम सकेर आज बिहान त उहाँ काठमाडौँ आउँदै हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो, जब यहाँबाट सूचना गयो म आउँछु भनेर भन्नुभएको थियो नि, आज बिहानको उहाँको फ्लाइटको टिकट थियो। अनि उहाँ आउँछु भन्दा भन्दै रातारात हायस गाडी चढाएर किन ल्याएको, जरुरी थियो त्यो? अनि उपाध्यक्ष विष्णु पौडेल उहाँ भाग्ने मान्छे हो, पटक पटक यो देशको जिम्मेवारी लिएको, उप प्रधानमन्त्री भएको, मन्त्री भएको, अनि एउटा विकासको रोल मोडेल भएको मान्छे हो नि विष्णु पौडेल, कुनै कमजोर मान्छे त होइन। अनि म आउँछु भन्दा भन्दै किन त्यसरी पक्रेको? त्यो तरिका ठिक भयो त? त्यो भनेको उहाँहरूको भद्दा व्यवहार हो र उहाँहरूले एउटा दम्भ, उहाँहरूले हामीलाई हिजो दम्भ र घमण्डको कुरा गरिरहनु भएको थियो, अहिले उहाँहरूमा एउटा चाहिँ दम्भ र घमण्ड त्यो देखा परिसक्यो।
तपाईँहरूको त्यो खास दम्बी, घमण्डी र अहङ्कारी त तपाईँहरूको पार्टी र तपाईँहरूको नेतृत्वलाई भन्थे नि, त्यो समय सँगसँगै बोली र कुर्सीले फेर्दो रहेछ कि क्या हो?
होइन, हामीलाई मैले भने नि हाम्रो सुन्नु त्यो होइन, सबैभन्दा बढी हाम्रो रवि लामिछानेजीकै बारेमा चाहिँ डिबेट भएको थियो। त्यही विषयमा हामी सरकारले अथवा राज्यले जुन व्यवहार गरिरहेको थियो उहाँमाथि, त्यो अलिकति आलोचनामा पनि थियो, अथवा त्यो व्यवहारप्रति चाहिँ मान्छेहरूको केही टिप्पणीहरू थियो। त्यो किन, तर पनि त्यति बेला के थियो त भन्दाखेरि चाहिँ एउटा विशेष समिति बनाइएको थियो। त्यही विशेष समितिको मामिलामा पनि केपी शर्मा ओलीको फरक मत थियो। फेरि उहाँले त्यसको छानबिनको दायरालाई कहाँसम्म पुर्याउने भन्दाखेरि व्यक्तिसम्म नजाउँ, प्रवृत्तिमा जाउँ भनेर उहाँले भनिरहनु भएको थियो नि। रवि लामिछानेप्रति उहाँको कुनै आग्रह पूर्वाग्रह थियो त? त्यो थिएन। उहाँको त उहाँले भनि नै रहनु भएको थियो नि, यो यस हिसाबले नजाउँ है, यो यसरी जान जरुरी छैन, हामी प्रवृत्तिमा जाउँ र प्रवृत्तिलाई सच्याउने गरी चाहिँ हामी लागौँ भनेर त उहाँले भनिरहनु भएको थियो नि। तर अहिले के छ त भन्दाखेरि चाहिँ अहिले उहाँहरूले चाहिँ सबै पुरानाहरूलाई चाहिँ दण्डित गर्ने त्यो दम्भ त्यो उहाँहरूमा देखिन्छ नि। सक्नुहुन्छ यो?
तपाईँहरूलाई यो लागेको छ कि अहिले नयाँ बनेको सत्तारूढ दल र त्यो सरकारको नेतृत्व बालेन शाहको क्याबिनेट तपाईँहरूको विपक्षमा छ, तपाईँहरूको विरोधमा छ, तपाईँहरूप्रति ऊ लक्षित केही प्रायोजनका साथ लागेको छ भन्ने लागेको छ तपाईँहरूलाई?
उहाँका व्यवहारहरू हेर्दाखेरि त्यस्तो देखिन्छ। उहाँका व्यवहारहरू हेर्दाखेरि अलिक कच्चा, अपरिपक्व र भद्दा त्यस्तो देखियो।
त्यो अपरिपक्व, कच्चा र भद्दा त परिस्थिति जन्ने पनि कुरा होला है, ज्ञान जन्ने र अनुभव जन्ने पनि कुरा होला।
त्यो हामीसँग मात्र
तपाईँहरूप्रति साँच्चीकै प्रायोजित ठोक्नै पर्छ, रोक्नै पर्छ, सिद्ध्याउनै पर्छ भन्नेमा सरकार छ?
अनि एउटा उहाँहरूमा के देखिन्छ भन्दाखेरि चाहिँ यो नेकपा एमाले एउटा देशव्यापी एउटा सङ्गठनात्मक फैलाव भएको, एउटा चाहिँ सङ्गठनात्मक सञ्जाल भएको, यो एउटा आधारसहितको चाहिँ यो एउटा जबरजस्त एउटा शक्तिशाली पार्टी छ र यसको नेतृत्व पनि एउटा भिजनरी नेतृत्व छ, सङ्गठनको हिसाबले मजबुत छ, सिद्धान्त विचारको हिसाबले अडिग छ र स्पष्ट पनि छ, एउटा प्रोग्रामसहित देशमा स्थापित छ। यो शक्तिलाई यसलाई चाहिने निमित्यान्न नपारिकन, यसलाई कमजोर नबनाइकन र यसलाई चाहिने एउटा तपाईँको मैदानबाट यसलाई आउट नगरिकन आफू इन हुन सकिँदैन, आफू चाहिँ स्थापित हुन पनि सकिँदैन, इन हुन पनि सकिँदैन भन्ने त्यो एउटा मनोविज्ञानले काम गरिरहेछ कि भन्ने चाहिँ लाग्छ।
तपाईँहरूलाई यो तहको प्रतिद्वन्द्वी देखिरहँदा फेरि तपाईँहरू वरिपरि राजनीति गरेका दल नेपाली काङ्ग्रेस र अहिले माओवादी हुँदै नेकपा बनेको त्यो शक्तिलाई चाहिँ तपाईँहरूलाई जस्तो व्यवहार गरेको छ कि छैन?
नेपाली कङ्ग्रेसलाई पनि गरि त रहेछ। नेपाली कङ्ग्रेसको नेताहरूलाई पनि जस्तो शेरबहादुर देउवा, आर्जु राणा देउवा, उहाँहरूसँग पनि त उहाँहरूले त्यही खालकै त्यो व्यवहार गरिरहनु भएको छ। कुनै परिपक्वता त्यो त देखिँदैन। रेड कर्नर नोटिस जारी गर्नुभयो, दुई पटकसम्म चाहिँ त्यसलाई फिर्ता गरिदिएछ होइन। अनि उहाँहरूको परिपक्वता छ त? जबरजस्त गरिरहनु भएको छ, उहाँहरूको परिपक्वता देखियो त व्यवहारमा?
तर तपाईँहरूले भने जस्तो त फेरि त्यो काङ्ग्रेसकै विशेष महाधिवेशनबाट आएको नेपाली काङ्ग्रेस, अहिले आधिकारिक नेपाली काङ्ग्रेसले त फेरि त्यस्तो भन्दैन नि त। बरु हिजोको दिनमा 10 वर्ष शासन सत्ता जसरी हाँक्यो हाम्रो नेतृत्वले, त्यो प्रति ग्लानी छ, आत्मालोचित छौँ भनेर भन्छ नि।
होइन, आत्मालोचित हुनुपर्ने, हामीले जे गर्नु पर्थ्यो, जस्तो तपाईँले मलाई सोध्नुभयो भने कहाँनिर कमी रहेर आजको दिनमा तपाईँहरूको स्थिति यो रह्यो भनेर भन्नुभयो भनेदेखि मैले त्यसको समीक्षा गर्दाखेरि म पनि भनौँला। तर नेपाली कङ्ग्रेस पनि उहाँहरूको सम्पूर्ण व्यवहार र उहाँहरूले लिएका नीतिहरूलाई समर्थन गरिरहेछ भन्ने चाहिँ नि मलाई त्यस्तो लाग्दैन।
एज
उहाँहरूले जसरी नेपाली कङ्ग्रेस आजको संस्थापनले जसरी आफूलाई प्रस्तुत गरिरहेछ, के सब सम्पूर्ण कुरामा समर्थन गरिरहेछ त? त्यो कुरा होइन।
तपाईँ नेपालको पार्लियामेन्टमा पनि रिप्रेजेन्ट गरिसकेको व्यक्ति, लामो राजनीतिक अनुभव भइसकेको व्यक्ति, 47 सालदेखि आजसम्म आइपुग्दा काङ्ग्रेस र एमाले पटक पटक सत्ताको नेतृत्व गरेका छन्, तपाईँ पनि त्यसको वरिपरि हुनुहुन्छ। तपाईँलाई चाहिँ हामीले साँच्चै जनताले खोजेको र रोजेको जस्तो काम गर्न सकेनछौँ भन्ने तपाईँलाई त्यो फिल अथवा रियलाइजेसन केही छ?
रियलाइजेसन छ। जस्तै हामी चाहिँ नि लोकतान्त्रिक गणतन्त्रको लागि लड्यौँ र हामी सफल भयौँ। एउटा पोलिटिकल चेन्ज हामीले देशमा ल्याएका छौँ नि। यो चेन्जको पछाडि धेरै नेताहरूको, कार्यकर्ताहरूको, जनताको एउटा त्याग र समर्पण छ, यो हामीले गरेकै हो। र अर्को कुरा, हामीले चाहिँ नि संविधान जारी गर्दाका बखतमा जुन खालका अप्ठ्याराहरू थिए त्यसलाई सामना गरेका छौँ, त्यो हाम्रै नेतृत्वमा हामीले गरेका छौँ नि, त्यसप्रति हामीलाई गौरव पनि छ। सानो एउटा चाहिँ नि अडानले, एउटा सानो पोलिटिकल चाहिँ नि एउटा अडानले चाहिँ यो संविधान जारी भएको होइन। संविधान सभा त पहिलो संविधान सभा असफल भएको थियो, दोस्रो संविधान सभालाई हामीले सफल बनायौँ नि र संविधान जारी गऱ्यौँ। दोस्रो संविधान सभा बनाउँदै गर्दाखेरि पनि त्यहाँनिर अडचनहरू थिए नि, तर हामीले त्यसलाई सफल बनाएको छौँ। र अब चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले डेभलपमेन्टलाई चाहिँ अगाडि बढाउने हो, समृद्धिको यात्रालाई देश अगाडि बढाउने हो, देशलाई धनी बनाउने हो, समृद्ध बनाउने हो र विकासको बाटोमा अगाडि बढाउने हो। हामीले अब गर्नुपर्ने बाटो यही थियो र त्यो दिशामा चाहिँ देशलाई हामीले अगाडि बढाएकै हो। विकासको बाटोमा हामीले देशलाई अगाडि बढाएकै हो। नेपालमा चाहिँ कुनै पनि क्षेत्रको पूर्वाधार चाहिँ राम्रो थिएन। जस्तो तपाईँले भन्नुहोस् कृषिमा, कृषिको आधुनिकीकरण व्यवसायीकरण हामीले भन्छौँ, त्यसको आधुनिकीकरण र व्यवसायीकरणको लागि के पूर्वाधार चाहिन्छ भन्दा पहिला त सिँचाइ चाहिएला, मलखाद चाहिएला, बिउ बिजन चाहिएला, वा शीत भण्डार चाहिएला, वा बजार चाहिएला। यो केही चाहिँ यसको पूर्वाधार भनेको यही चिज होला नि। तर यो पूर्वाधार नेपालमा थियो त? थिएन। अब हामीले त्यसको निम्ति गएको 2074 साल पछाडि संविधान जारी भइसकेपछि जुन हामीले पहिलो चुनाव गरेका छौँ त्यो 2074 सालमा नेकपा एमाले नेतृत्वको सरकार बनिसकेपछि त्यस पछाडिको लामो यो अवधिलाई हेर्नुहोस्, हामीले यो क्षेत्रमा धेरै तरक्की गरेका छौँ। तपाईँले कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, तपाईँको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यो अरू पनि सडक पूर्वाधारको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा धेरै हामीले चाहिँ तरक्की गरेका छौँ।
ऊर्जाकै क्षेत्रमा होला।
पूर्वाधार विकासमा धेरै ठुलो योगदान हामीले गरेका छौँ।
तपाईँहरूले योगदान त
तर यसको साथमा के भइदियो भन्दाखेरि चाहिँ हामीले चाहिँ जति ध्यान दिनुपर्ने थियो जनताको सेवा प्रवाहमा, त्यसमा हामीले त्यति ध्यान दिन सकेनौँ। जति हामीले सुशासनलाई चाहिँ केन्द्रबिन्दुमा राख्नु पर्थ्यो, मानिसहरूले भनिरहेको थिए कुनै पनि अफिसमा जाँदाखेरि चाहिँ तपाईँको पैसा नदिकन कामै हुँदैन, घुस नखुवाइकन कामै हुँदैन, मानिसहरूले ती टिप्पणी गरिरहेको थिए।
त्यो त तपाईँहरूलाई अथवा भनौँ सत्तारूढ दल र सत्तामा रहेकालाई त्यो त थाहा नभएको भन्दा पनि त्यसको स्वाद थाहा पाएका कारणले गर्दा थाहा नपाए जस्तो गरेको हो नि त।
होइन, त्यस्तो होइन। स्वाद भनिसकेपछि तिमी आफै भ्रष्ट हौ भन्नेतिर जानुभयो तपाईँ। त्यो हामी आफू भ्रष्ट हुनुभन्दा पनि छ एउटा चाहिँ एउटा गलत कल्चर, त्यो
नेतृत्वमा थोरै कुरा मैले जोडेँ, नेतृत्वमा रहेको व्यक्ति भ्रष्ट नभइकन अरू संयन्त्र भ्रष्ट हुन सक्छ?
तपाईँले कमी कमजोरीलाई तपाईँले औँलाउँदाखेरि त्यो भन्नु होला, तर तपाईँले फेरि त्यसको निम्ति छानबिन गर्नुपर्ने हुन्छ। मैले चाहिँ हामी एकदमै चोखा छौँ म यो भन्दिनँ, हाम्रो
सरकारले छानबिन गर्नको निम्ति छानबिन आयोग बनाएको छ त,
छानबिन गरोस् न त, हामीले छानबिन नगरोस् भनेको छैनौँ नि, तर ठिक ढङ्गले छानबिन गरोस्, तर कानुनी ढङ्गले गरोस्, त्यहाँनिर चाहिँ त्यो व्यथिति स्थापित गर्ने काम नगरोस्। हामीले यही कुरा त भनेका छौँ, छानबिन नगरोस् भनेर भनेका छौँ।
त्यसको त आफ्नै
र हामीले चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ यो बिचमा केही काम हामीले गर्न सक्थ्यौँ, जस्तै सुकुम्बासी समस्या समाधान। नेपालमा अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीन यो छ।
हेर्नुहोस् त कतिवटा आयोग बने।
यो यसमा चाहिँ यो लामो अवधिको कुरा म गर्दिनँ। यो पछिल्लो चाहिँ 74 साल पछाडि हामी करिब 6.5 वर्ष सरकारमा रह्यौँ। यो अवधिमा यो समस्यालाई हामीले समाधान गर्नु पर्थ्यो। यद्यपि हामीले कानुन बनायौँ, संरचना बनायौँ, यो ठिक छ, हामीले केही पनि गरेनौँ यस्तो कुरा होइन, तर हामीले यो समस्याको समाधान गरेको हुनुपर्थ्यो। यो यसमा अलिकति ढिलाइ भयो, त्यहाँनिर हाम्रो कमी रह्यो नै। सेवा प्रवाहलाई हामीले राम्रो बनाउनु पर्थ्यो, छिटो गर्नु पर्थ्यो र सहज बनाउनु पर्थ्यो, त्यसमा हाम्रो थोरै कमी रह्यो। सुशासनलाई यसलाई हामीले चाहिँ जस्तो जनताबाट टिप्पणी आइरहेको थियो, घुस नखुवाइकन काम हुँदैन, हामीले त्यसलाई टाइट गर्नै पर्थ्यो। हामी सत्तामा हुनुको नाताले त्यहाँनिर हाम्रो कमजोरी रह्यो। यिनी कमजोरीहरूको कारणले अलिकति चाहिँ जनता हामीबाट विमुख हुने स्थिति बन्यो। तर अब हाम्रो कुरा के हो भन्दाखेरि चाहिँ एउटा स्पष्ट भिजन भएको, मिसन भएको र गोल गर्न सक्ने त्यस्तो सामर्थ्य भएको, लिडरसिप भएको त्यो पार्टी भनेको नेकपा एमाले नै हो। र हामी सचिन्छौँ र फेरि जनताको मन जितेर अगाडि बढ्छौँ। हामीले यो प्रतिबद्धता आजको दिनमा व्यक्त गरिरहेछौँ।
तपाईँले भनेको जस्तै नै नेतृत्व, नीति, विचार, दृष्टिकोण र सङ्गठन हुन्थ्यो भने आज तपाईँहरू यो लज्जास्पद हारको स्वीकार गर्नुपर्ने, बस्नुपर्ने अवस्थामा हुनुहुन्थ्यो त?
हो, एउटा यस्तो कुप्रचारको बाढी चलाइयो होइन, हो, त्यसलाई हामीले गरेका कामहरू पनि यति धेरै काम गरेका छौँ, तर ती गरेका कामहरू कतिपय कामहरू सम्पन्न नहुँदाखेरि चाहिँ सम्पन्न भइ नसक्दाखेरि जनताले परिणाम हेर्छ, परिणाममा टुङ्गोमा पुर्याउन नसक्दाखेरि अलिकति चाहिँ त्यसले जुन दुःख सिर्जना भयो नि, जस्तो बाटोमा हिँडिरहेछ, बाटो बनिरहेछ, 6 लेनको सडक बनिरहेछ, 8 लेन सडक बनिरहेछ, सुन्दर सम्पन्न हुँदाखेरि धेरै सुन्दर सडक बनिरहेछ, तर त्यो सम्पन्न नभइरहँदाखेरिको पीडा जुन छ नि, त्यो पीडा यो हामी चाहिँ यो अवधिभित्र हामी यसलाई सम्पन्न गर्छौँ भनेर बुझाउन पनि सकिएन, यो यस्तो बन्दैछ है भनेर कन्भिन्स गर्न पनि सकिएन।
र पार्टीभित्र पनि तपाईँहरूको यस्तो वैमनस्यता हुन्थ्यो त? त्यसले इरिटेसन गर्यो।
गर्दै गरेको कामको बारेमा कन्भिन्स गर्न नसक्नु, कुरो बुझाउन नसक्नु, त्यो हाम्रो तर्फको कमजोरी रह्यो। तर केही पनि नगरेको भन्ने होइन, हामीले बहुत धेरै काम गरेका छौँ, तरक्की नै गरेका छौँ यो देशमा। हामीले जति काम गरेर चाहिँ शिर ठाडो गर्ने राजनीतिक शक्ति साथीहरू अहिले आउनु भएको छ, नवयुवाहरू, उहाँहरूलाई सफलता मिलोस्, हाम्रो शुभकामना छ। तर हामीले चाहिँ बहुत धेरै काम गरेका छौँ, हामीसँग प्रतिस्पर्धा गर्नुहोला कामको मामिलामा। र हामीले चाहिँ केही कमी कमजोरी गरेको भनेको चाहिँ कमी राखेको भनेको सुशासनको जुन ढङ्गले हामीले लिड गर्नु पर्थ्यो त्यहाँनिर अलिकति कमी रह्यो, सेवा प्रवाहलाई टाइट गर्नुपर्ने त्यहाँनिर।
त्यही त तपाईँहरूले कमी कमजोरी राखेको ठाउँ सुशासन हो, उहाँहरूले सुशासन सुरुवात गर्नुभएको छ।
त्यसले गर्दाखेरि यो भोट
त्यो सुशासन सुरुवात गर्दै गर्दा अनुसन्धानको निम्ति तपाईँहरूको पटक पटक सत्तामा परेका व्यक्तिहरू परे, अब अधिकांश पदाधिकारीहरू पनि पर्लान् यस्तै पारा हो भने त समग्रमा हेर्दा तपाईँहरूलाई खासमा सरकारले धरपकड गरेको प्रक्रिया भन्दा पनि सम्पूर्ण पदाधिकारी त्यतापट्टि गएर पार्टी केही होला कि भन्ने पो चिन्ता हो कि?
नो नो नो, त्यो त्यसमा बिल्कुल चिन्ता छैन, बिल्कुल चिन्ता छैन। सबै उहाँहरूले जस्तो हाम्रो अध्यक्षलाई चाहिँ लान्छित गरेर उहाँहरूले गिरिबन्धु टी स्टेट भन्नुहुन्छ, छानबिन गरिहाल्नुहोस्, छानबिन गर्नुहोस् हामीले भनेका छौँ। ओम्नी भनिरहनु भएको छ, छानबिन गर्नुहोस् हामीले भनिरहेछौँ। अरू पनि यति होल्डिङ्सका कुराहरू उहाँहरूले जति जे जति काण्डका कुरा गर्नुभएको छ नि, अहिले बहुत बलियो सरकार बनाउनु भएको छ, कृपया तपाईँहरूले छानबिन गरिदिनुहोस्। र हाम्रो कोही नेता त्यसमा गल्ती देखियो भने त्यो उहाँ जिम्मेवार हुनुहुन्छ, उहाँ दण्डित हुन तयार हुनुपर्छ।
तपाईँहरूलाई जे लागेको छ नि समग्र रूपमा तपाईँले सुशासनको सन्दर्भ, राजनीतिक प्रतिशोधको कुरा, हिजोको दिनमा आफूले विकास र समृद्धिको निम्ति गरेको प्रयत्नको कुरा जति पनि गरिरहनु भएको छ, तपाईँहरूलाई यस्तो लागेको छ। तर अहिले सत्तारूढ दल र त्यो सत्तारूढलाई समर्थन गर्नेहरूलाई फेरि अर्कै लागेको छ भनी तपाईँहरूलाई लागेको कुरा अब कसरी बुझाउने त? जस्तो आन्दोलन गर्नुभयो, ओली पक्राउ पर्दा सफल हुन सक्नु भएन। अहिले एक किसिमले भन्ने हो भने तपाईँहरू त्यति धेरै आत्मविश्वासका साथ गाउँ टोल समाजमा जान सक्ने अवस्था पनि छैनन् भनेर भन्छन्।
तर तपाईँलाई एउटा कुरा म भन्छु, हामी सफल भयौँ, सरकार असफल भयो।
के गर्नुहुन्छ? प्लिज
हाम्रो अध्यक्षलाई त जेल हाल्न लिएर गएका थिए नि, तर अदालतले फिर्ता गरिदियो।
मुद्दा दर्ता पनि गर्न सकेन
उहाँहरू मुद्दा दर्तै गर्न सक्नु भएन, उहाँको मुद्दा नै परिपक्व मुद्दै छैन अथवा मुद्दै छैन उहाँहरूसँग।
भनेको विष्णु पौडेलको पनि त्यस्तै हुन्छ।
उहाँ विष्णु पौडेलको बिल्कुल त्यस्तै हुन्छ। मलाई विश्वास छ आज विशेष अदालतले उहाँलाई चाहिँ छाडिदिनेछ, विश्वास छ। राखिहाल्यो भने पनि त्यो कुनै पुष्टि हुने कुरा छैन र उहाँ निर्दोष साबित हुनुहुन्छ।
होइन, अब यी सबै कुरा तपाईँको मनमा छ, तपाईँको पार्टीलाई आस्था राख्नेहरू नेता, नेतृत्व र कार्यकर्ताको मनमा छ, तर यो कुरा त समाजमा नागरिकसँग पुर्याउनु पर्यो र मन जित्नु पर्यो नि, त्यसको निम्ति के गर्नुहुन्छ?
हो, अब हामीले त्यही काम हामीले गर्ने हो। हामीले हाम्रो सङ्गठनलाई बलियो बनाउने हो, हाम्रो सङ्गठनको फैलावलाई अझ बढाउने हो र हामीले चाहिँ जनतालाई कुरा बुझाउने हो। यो हाम्रो ड्युटी छ। जुन हिजो कमजोरी गऱ्यौँ हामीले र जनता भड्कियो हामीसँग
सुन्नु न, त्यो त तपाईँले भनेको यो कुरा त त्यति बेला मात्र सम्भव छ। नेतृत्व एक ढिक्का हुन्छ, नेता कार्यकर्ता एक ढिक्का हुन्छन्। अहिले तपाईँको पार्टीमा रूपान्तरण, पुस्तान्तरण र नेतृत्व परिवर्तनको बहस हेर्नुहोस् त, हाम्रो कानसम्म घन्केर आइपुगेको छ।
छ। हो हो हो, हामीले यो जुन स्थिति आएको छ यो स्थितिलाई चाहिँ हामीले यसको समीक्षा गर्नै पर्छ।
कसरी पुर्याउनुहुन्छ त?
जनताले हामीलाई भनेको कुरा के छ भन्दाखेरि चुनावको बेलामा जस्तै तपाईँले पनि सुन्नुभयो होला, हामी पार्टी बदलिन्नौँ मत बदल्छौँ भने, पार्टीमै छौँ तर मत बदल्छौँ भने हो।
बिल्कुल त्यो कुरा हामी स्वतन्त्र रूपमा रिपोर्टिङमा जाँदा पनि भेटियो।
यो कुरा हामीले राम्ररी बुझ्नुपर्छ। मत बदल्नेहरूलाई अब फेरि मत फर्काउने बनाउनु पर्यो नि, त्यो ड्युटी हाम्रो काँधमा छ। अनि अर्को कुरा, हामीलाई हिजो जसरी जुन एउटा मतदाताहरूले भोट दिन्थे उनीहरूले भोट दिएका थिएन।
कसरी त?
जस्तै भन्नुहोस्, सुकुम्बासीको अधिकांश मतदाताहरूले हामीलाई भोट दिनुभयो, भूमिहीनहरूको अधिकांश मतदाताहरूले हामीलाई भोट दिनुभयो, महिलाहरूको अधिकांश मतदाताले हामीलाई दिनुभएको छैन, युवाहरूको मत हामीबाट भड्किया छ, विद्यार्थीहरूको मत हामीबाट भड्किया छ, डायस्पोरामा बस्नेहरू, विदेशमा बस्ने युवा युवतीहरू उहाँहरू एमालेको झन्डा बोकेर त्यहाँबाट प्रचार गर्नुहुन्थ्यो, देशमा भएको मतदातालाई आफ्नो परिवारलाई चाहिँ मतदान गर्न भन्थ्यो। तर आज चाहिँ हाम्रो विपक्षमा खडा भइरहेछ। यस्तो किन भयो? हामीले केही पनि कमजोरी नगरिकन यस्तो भयो त? मैले अघि तपाईँलाई भने नि, हामीले त्यो सुकुम्बासीलाई लाल पूर्जा दिएकै हुनुपर्थ्यो। 6.5 वर्ष हामी बलियो सरकार बनाइरहेको बेलामा कानुन र चाहिँ संरचना बनाएर मात्रै भएन नि, हातमा लाल पूर्जा थमाउन सक्नु पर्थ्यो। त्यहाँनिर हाम्रो कमजोरी भएको छ।
तपाईँहरूले त किन यस्तो भयो भन्ने कुरा पनि नि, चुनाव भएको 3 महिनासम्म पनि ठोस यो यो कारणले गर्दा हामीलाई भोट हाल्नेहरूले आफूले हाल्न त परेको कुरा भोट नहाल भनेर ब्रान्डिङ र मार्केटिङ गर्दै भन्ने कुराको ठोस निष्कर्ष त निकाल्न सक्न पर्ला नि त।
हामीले कमजोरी गरेको जस्तो बाह्य आक्रमण, घेराबन्दी त्यो सब भइरहेको थियो, नभएको होइन। हाम्रो विरुद्धमा चाहिँ नि आक्रमण भइरहेछ, हाम्रो विरुद्धमा घेराबन्दी भइरहेछ, देशी विदेशी विभिन्न शक्तिहरू लागिरहेछन्, त्यो सब कुरा छ। एउटा ठुलो बलियो राजनीतिक शक्तिको शक्ति त्यस्ता चिजहरूबाट सधैँभरि जोगिनुपर्छ। तर यसपटक हामी जोगिन सकिएन।
त्यो नजोगिनुको पछाडिको कारण भनेको हाम्रो आन्तरिक मुख्य छ। हाम्रो भनाइ यो
आन्तरिक कारण हो कि तपाईँहरूको नेतृत्वको असक्षमता नै मूल कारण
नेतृत्व पनि छ, त्यस्तो भने नेतृत्व, कार्यकर्ता, समर्थक पङ्क्ति यो सबै छ।
हो? अब एमाले बदल्नको निम्ति तपाईँहरूको पार्टी अध्यक्षको नेतृत्व अथवा पार्टीको नेतृत्व भनौँ न, केपी शर्मा ओलीलाई बदल्नुपर्छ या पर्दैन, बहस त त्यही छ नि त।
अहिले मैले तपाईँलाई यहाँबाट केपी शर्मा ओलीको नेतृत्व बदलिनुपर्छ बदलिनु पर्दैन यो कुरा म भन्दिनँ, तर अहिले हाम्रो पार्टीभित्र जुन पुनर्गठनको एजेन्डा अगाडि बढिरहेछ, हामीले नेकपा एमाले अब पुनर्गठित हुनुपर्छ। नेकपा एमाले आफ्नो विगतलाई समीक्षा गर्नुपर्छ, त्यो समीक्षाको जगमा चाहिँ हामीले पुनर्गठन गर्नुपर्छ र पुनर्गठित पार्टीले मात्रै नेकपा एमालेमा पुनर्जागरण ल्याउन सक्छ भन्ने हाम्रो मान्यता छ। अहिले हाम्रो बहस त्यसरी चाहिँ पार्टीव्यापी रूपमा त्यो केन्द्रित भइरहेछ र हामीले हाम्रो पार्टीलाई यो आत्मसमीक्षा पनि गर्छौँ, पुनर्गठन पनि गर्छौँ र जनताको बिचमा फेरि यो नेकपा एमालेलाई एउटा जागृत गरेर अगाडि ल्याउँछौँ। यो नै हाम्रो विश्वास हो।
अब यसमा नि मैले तपाईँलाई के सोधेँ भने अहिले हेर्नुहोस् त, रासोपामा बालेन र रवि लामिछानेको फेस भ्यालुले पार्टी कुन अवस्थामा पुग्यो? हिजोको दिनमा पनि माधव कुमार नेपालले नेतृत्व गर्दै गर्दाको अवस्था र केपी शर्मा ओली नेतृत्वमा आइसकेपछि केपीको त्यो टलर पर्सनालिटी र त्यो क्रेजले कहाँ पुग्यो पार्टी भन्ने मैले आज तपाईँलाई यो प्रश्न किन पनि सोधेको हो भने यो मेरो निम्ति होइन, दर्शकको निम्ति हो।
हो।
दर्शक भनेको यो देशका नागरिक हुन्, उनीहरूले जान्न पाउने अधिकार पनि छ होला। त्यसैले म तपाईँलाई के सोधेको हो भने तपाईँले भने जस्तो हिजोकै जस्तो एमाले बनाउनको निम्ति आजको यो नेतृत्वबाट सम्भव छ वा छैन?
तपाईँलाई म के भन्छु भन्दाखेरि नेकपा एमाले एउटा सामूहिक प्रणाली, नेतृत्व प्रणालीमा विश्वास गर्ने पार्टी हो। हामीले एकल नेतृत्व, जस्तो कमरेड केपी ओलीलाई हामीले एकल नेतृत्व बनायौँ, बनाएकै हो त्यो। उहाँले भनिसकेपछि हामीले उहाँको कुरा सामान्यतया काटेनौँ। उहाँले चाहिँ नि जे कुरा भन्नुभयो, 70 वर्ष लागू गरौँ भन्नुभयो, 70 वर्ष लागू गऱ्यौँ, 70 वर्ष हटाउँ भन्ने कुरा आयो, हामीले उहाँलाई अध्यक्ष बनाउनका लागि हामीले 70 वर्ष हटाएको।
तपाईँहरूले यस भन्नुभयो, विद्या भण्डारीलाई सदस्यता नदेऊ भन्नुभयो, तपाईँहरूले हस् भन्नुभयो, देऊ भन्नुभयो, हस् भन्नुभयो।
दोस्रो विषय, विद्या भण्डारीलाई हामीले राष्ट्रपति छोडिसकेपछि विद्या भण्डारी पूर्व राष्ट्रपतिज्यूलाई हामीले चाहिँ देशभरि भ्रमण पनि गरायौँ। हामी चाहिँ नि अब राजनीतिमा उहाँ आउनुहुन्छ भन्ने हिसाबको एउटा सन्देश पनि प्रवाह गऱ्यौँ। तर पछिल्लो चरणमा सदस्यतामा बवन्डर गर्ने पनि हामी भयौँ। हो, यस्ता यस्ता कमजोरीहरू हामीले गरेका छौँ। अब यसबाट शिक्षा लिनको लागि हामीले समीक्षा गर्नुपर्छ भनेको हो कि
हेर्नुहोस् त, तपाईँहरूले त विवेक गुमाइसक्नु भएको रहेछ नि त। त्यो विवेक फर्काउनुहुन्छ? यो त कमजोरी होइन, विवेकको समस्या हो नि त।
कमजोरी भयो। अब धेरै यसलाई गहिराइमा नलैजानुहोस्, हामीले यस्ता चिजहरूको समीक्षा गर्छौँ र हामी अगाडि बढ्छौँ भन्ने कुरा हामीले त्यो कुरा भनि नै सकेका छौँ। यो नगरिकन अब सुकै छैन। अब नेतृत्वको सन्दर्भमा के छ भन्दाखेरि चाहिँ नेकपा अहिले जनताले के भनिरहेछ भन्दाखेरि चाहिँ एउटा जमाना एकपटक 2048 सालमा यो पुस्तान्तरण भएको थियो। जस्तो हाम्रो मदन भण्डारीहरू संसदमा आउँदाखेरि उहाँहरू त्यस्तै 37-38 वर्षको हुनुहुन्थ्यो। जति बेला उहाँले नयाँ विचार दिइरहनु भएको थियो उहाँ 39 वर्षको हुनुहुन्थ्यो। जनताको बोधीले जनवाद दिँदाखेरि सब नयाँ चाहिँ एउटा जेनेरेसन आइरहेको थियो होइन, त्यो एउटा पुस्तान्तरण थियो पोलिटिक्सको। त्यस्तै पछिल्लो उसमा 64 सालतिर आइपुग्दाखेरि माओवादीले एउटा नयाँ जेनेरेसन ल्यायो। त्यति बेला पनि एउटा चाहिँ संविधान सभामा न्यू जेनेरेसन आइरहेको थियो। त्यसपछि अब अहिले यति बेला एउटा न्यू जेनेरेसन आइरहेछ, एउटा यो पुस्तान्तरण भइरहेछ पोलिटिक्समा। 35-36 वर्षको मान्छे प्रधानमन्त्री हुनुभएको छ। उहाँले कस्तो गर्नुहुन्छ, उहाँका व्यवहारहरू कस्ता भए त्यसको समीक्षा छुट्टै छ। तर पनि एउटा के छ भन्दाखेरि नेपालको पोलिटिक्समा पुस्तान्तरण भएको छ।
सदनमा अधिकांश युवाहरूले भरिभराउ छ।
जति बेला पुस्तान्तरण गर्ने शक्ति आयो त्यति बेला चाहिँ जनता त्यतैतिर लागेको देखिन्छ कि। त्यस कारणले अब यति बेला चाहिँ हामीले के हो भन्दाखेरि चाहिँ नेकपा एमाले फेरि चाहिँ एउटा पुनर्गठित भएर, फेरि पुनर्सङ्गठित भएर, व्यवस्थित भएर चाहिँ यो चाहिँ अगाडि आउँछ र यसले चाहिँ न्यू जेनेरेसनलाई अगाडि ल्याउँछ क्रमशः। अब एकदमै हामी चाहिँ एकदमै नयाँमै गइहाल्न सकिन्छ यस्तो त हुन्न, किन भन्दाखेरि 70-75 वर्षको हिस्ट्री छ। हेर्नुहोस्, यो पार्टीको लामो हिस्ट्री छ। यसमा चाहिँ नि तपाईँको 4 पुस्ता छ है, एउटा सिनियर पुस्ता पनि छ, मध्यम स्तरको पुस्ता पनि छ, युवा पुस्ता पनि छ, नवयुवा पुस्ता पनि छ। तपाईँले 4-5 लेयर त्यहाँ देख्न सक्नुहुन्छ।
होइन, एउटा जस्तो एउटा बृहत फ्यामिलीमा देख्न सकिन्छ, त्यस्तै एउटा बृहत हिस्ट्री भएको चाहिँ पार्टीमा त्यो पनि देख्न सकिन्छ। यस्तो स्थितिमा चाहिँ हामीले एकदमै पूर्ण रूपमा चाहिँ न्यू जेनेरेसन भनेर त्यस्तो भन्न त सकिँदैन, तर त्यतातिर हामी मुखरित हुन्छौँ भनेर हामीले जनतालाई अब सम्बोधन गर्नै पर्छ।
तपाईँलाई म एउटा कुरा सोधौँ, ठिक छ, अब यो एमालेको मात्र कुरा छैन है, मैले यो भन्न खोजेको कुरा, मैले के कुरा जोड्न खोजेँ भने यो पुराना राजनीतिक दल भनेर तपाईँहरूलाई जति गाली गरे पनि मान्छेहरूलाई याद भएको फेस भनेको केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा नै हो। जसरी जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन पछाडि चुनाव भयो, यो तपाईँ आफैले भन्नुभयो 35-36 वर्षका युवा प्रधानमन्त्री, 30 वर्ष पनि नपुगेका मन्त्री, 25 वर्ष पनि नपुगेका सांसद, जो युवाहरूले भरि भराउ देखिन्छ नि, त्यो सम्पूर्ण यो आजको परिस्थिति हेर्दा समयमै तपाईँहरूले नेतृत्व बदल्न सकेको भए, त्यो तपाईँलाई मात्र मैले भनेको छैन, एमाले, काङ्ग्रेस, माओवादीलाई नै भनेको छु, तपाईँहरूले त्यो एउटा समयले तपाईँहरूलाई दिएको निर्देशन तपाईँहरूले बुझ्न नसक्दा यो हविगत भयो भन्ने कतिको लाग्छ?
देशकाल परिस्थितिले हामीलाई चेन्ज भनिरहेछ, हामी चाहिँ त्यो गर्न सकिरहेछौँ, त्यहाँनिर हाम्रो कमी रहेकै हो छ। देशकाल परिस्थिति यो व्यक्ति कुनै व्यक्तिप्रतिको कुरा छैन, यो हामी सामूहिक रूपमा एउटा चाहिँ हामीले सोच्नुपर्ने स्थिति छ। कमरेड केपी ओली हामी सँगसँगै बसेर देशकाल परिस्थितिले तिमीहरू बदल्यौ भनेर भनिसक्यो, तिमीहरू चेन्ज हौ, परिवर्तन हौ भनेर भनिसकेको स्थिति छ। अब यदि हामी चेन्ज गर्दैनौँ, चेन्ज हुँदैनौँ भने त्यो देशकाल परिस्थितिले हामीलाई दण्डित गर्छ।
सकाइदिन्छ, निमिट्यान नै पार्छ नि।
चेन्ज भयौँ भने हामी चाहिँ अब हामी अगाडि बढ्न, फेरि पनि हामी अगाडि बढ्न सक्छौँ। जनताले हामीलाई जे भनेको हो नि त्यो चिज चाहिँ
तपाईँहरूलाई त के भन्छन् भने रासोपामा नन पोलिटिकल पर्सनको त्यो उपस्थिति, अहिले एउटा पोलिटिकल सेप धारण गरिरहेको अवस्था र काङ्ग्रेसभित्र पनि नयाँ र युवा पङ्क्तिले विद्रोह गरेर पुरानो पुस्तालाई हटाइदिएको, विद्रोह गरेको त्यो सम्पूर्ण परिस्थिति हेर्दा अब नेकपा एमाले र नेकपालाई त तपाईँहरू पश्चिम बङ्गालको कम्युनिस्टहरूको अवस्थामा पुग्नुहुन्छ भनेर भन्छन्।
त्यस्तो हुँदैन। त्यो हामीले चाहिँ नि धेरै अरूको उदाहरणबाट हामी आफैले पनि सिक्दै पनि आइरहेको छौँ, आफूलाई चेन्ज गरेका छौँ नि।
हेर्नुहोस् त, तपाईँहरू 74 सालमा तपाईँहरू कत्रो नेकपा हुनुहुन्थ्यो र तपाईँका पार्टीले अबको 50 वर्ष नेपालमा शासन गर्ने नेकपा एमाले हो, अर्थात् नेकपाले हो भनेर भन्नुहुन्थ्यो।
यो नेकपा यो सुन्नुहोस्,
हेर्नुहोस् त,
यो नेकपा एमाले तपाईँलाई म भन्छु 2028 सालमा हामीले एउटा विद्रोह गरेका थियौँ है। त्यति बेलाका युवाहरूले विद्रोह गरेर एउटा कम्युनिस्ट पार्टी बनाएका थिए होइन। त्यो एउटा यथास्थितिको विरुद्धमा खडा भएको थियो, त्यो एउटा सृजनात्मक मुभमेन्ट उनीहरूले सुरु गरेका थिए। त्यस्तै गरेर 46 साल पछाडि एउटा फेरि एउटा वैचारिक एउटा सृजनात्मकता चाहिँ नि हाम्रो आन्दोलनले देखाएको, कम्युनिस्ट पार्टीले देखाएको र यति बेला एउटा सृजनात्मकताको खोजी भइरहेछ। जस्तै कमरेड केपी ओलीको नेतृत्वमा हामीले आन्तरिक एउटा पार्टी जीवनको चाहिँ लोकतान्त्रिकरणको एजेन्डालाई अगाडि बढाएको। उहाँले जति बेला पार्टीको आन्तरिक लोकतान्त्रिकरणको एजेन्डालाई अगाडि बढाउनु भयो त्यसलाई अरू दलहरूले पनि फलो गरेका थिए, हामीले पनि त्यसलाई लागू गरेका थियौँ। यद्यपि हामी कति व्यवहारिक रूपमा चाहिँ त्यसलाई अभ्यास गर्न सक्यौँ त्यो आफ्नो मूल्याङ्कनको पाटो रहला, तर हामीले यो एजेन्डा चाहिँ अगाडि सारेर एउटा चाहिँ सृजनात्मकता सो गरेका थियौँ। र अहिले यति बेला फेरि एउटा सृजनात्मकताको खोजी भइरहेछ। यहाँ नेकपा एमाले एउटा सृजनात्मकता सो गर्नुपर्छ, अब त्यसको अभ्यास गर्न हामीले सक्नुपर्ने हुन्छ। र हामी यति बेला कमरेड केपी ओली हामीहरू सामूहिक रूपमा या कसैको, अब मैले फेरि पनि भन्छु, परिस्थितिले हामीलाई परिवर्तन गर्न भनिसक्यो। हामी त चाहिँ तोरीका फुल देखिसक्यौँ नि त। हामी नेकपा एमालेको हामी यत्रो ठुलो राजनीतिक शक्ति अस्तिसम्म हामी चाहिँ करिब 2/3 नजिक भएर शासन गरेको, देशलाई लिड गरेको, राष्ट्र अन्तर्राष्ट्रमा देशको इज्जत बढाएको
आज यसरी खुम्चेर बस्नु परेको छ।
त्यस्तो राजनीतिक शक्ति आज चाहिँ नि कतै शिर निहुराएर हिँड्नु पर्ने त्यस्तै स्थितिमा चाहिँ जानु पर्यो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि परिस्थितिले हामीलाई चेन्ज हुन भनेको छ। अब यहाँ अहिले चाहिँ नि यहाँ नेतृत्व परिवर्तन भन्ने बित्तिकै फेरि उछाल कुद चाहिँ ल परिवर्तन गर्न भन्यो, यस्तो भन्यो, यस्तो कुरा होइन। हामी अब सामूहिक रूपमा कमरेड केपी ओली हामीहरू सबैले यो चाहिँ परिस्थितिको जुन एउटा सन्देश छ यसलाई बोकेर अगाडि हिँड्नुपर्ने ठाउँमा हामी छौँ। सँगसँगै बसेर हामी छलफल गर्दैछौँ र गर्छौँ, यसलाई टुङ्गोमा पुर्याउँछौँ। नेकपा एमाले पुनर्गठन हुन्छ, नेकपा एमाले बदलिन्छ र जनताको अपेक्षा बमोजिम नेकपा एमाले चाहिँ फेरि सशक्त एउटा राजनीतिक दलको रूपमा अगाडि आउँछ।
अब नेकपा एमालेको मात्रै यहाँ कुरा रहेन, किन भन्दा अहिले त नेकपा एमाले नेकपाभित्र पनि छ, फेरि नेकपा एमाले भित्र पनि छ। हेर्नुहोस्, त्यस्तो अवस्था छ।
जस्तै
भनेको यताका नेता उता, उताका नेता यता भएको अवस्था छ। पार्टी एकै ठाउँमा पनि थियो, फेरि छुट्टिएको अवस्था छ। प्रचण्डले नेतृत्व गरेको पार्टीले केही सिट त जितेको छ, तर पोलिटिकल डिस्कोर्समा त्यो एउटा उपस्थितिको निम्ति पनि अहिले त संवाद हुने अवस्था छैन। विद्यादेवी भण्डारीको तपाईँहरूले सदस्यता रिन्यू गर्ने भनिसक्नु भएको अवस्था छ र एमालेलाई पुनर्गठन गर्छौँ गर्छौँ तपाईँले भनिरहँदा अब ध्रुवीकरणको बाटोमा जाने हो।
अब के हुन्छ भन्दाखेरि तपाईँलाई म बताउँछु, अहिले हामीले चाहिँ एउटा अभ्यास गरेर आइसक्यो। माओवादी र एमालेलाई मिलाएर हामी अगाडि बढ्न खोज्यौँ तर सफल भइएन। हाम्रो विचार मिलेको थिएन, हाम्रो चाहिँ सङ्गठन मिलेको थिएन, हाम्रा धेरै चाहिँ आनीबानीहरू मिलेका थिएनन् र हामी असफल भइयो, होइन?
अहिले बादल त मिलिरहनु भएको छ त, उता भीमरावल र माधव कुमार नेपाल त मिलिरहनु भएको छ त।
मैले राजनीतिक दलको रूपमा मैले कुरा गरिरहेको छु, एउटा व्यक्तिको कुरा गरिरहेको छैन। व्यक्ति मिल्न सक्छ तर मैले दलहरूको मेलमिलापको कुरा गरिरहेको छु। हामी चाहिँ एकता गरेर यो मिल्ने ठाउँमा पुगेकै छैनौँ। अहिले पनि हाम्रो बिचमा विचारको द्वन्द्व छ, कार्यशैलीको द्वन्द्व छ, अनि हाम्रा तरिकाहरूको द्वन्द्व छ, कतिपय राजनीतिक कार्यदिशाहरूको द्वन्द्व छ।
अहिले पनि
हेर्नुहोस्, यो स्थितिमा चाहिँ नि अहिले हामी चाहिँ नि मिलेर यो पार्टीलाई बलियो बनाउन सकिन्न। क्लियर कट कुरा हो यो। अहिले यो नेकपा र नेकपा एमाले मिलेर कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउँछौँ भन्ने कुरा यो भ्रम मात्रै हो, यो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले यति बेला चाहिँ हुने कुरा के हो भन्दाखेरि चाहिँ आफ्नो पार्टी बलियो बनाऊ, पहिला आफ्नो पार्टी बलियो बनाऊ, आवश्यकता अनुसार कार्यगत एकता गर्दै जाउँ आवश्यकता अनुसार। त्यसमा पनि धेरै हतार गर्नुपर्ने केही पनि छैन। जनताले विश्वास गर्ने एउटा आन्दोलन पहिला बनाऊ, आफू बनाऊ के पार्टी नेकपा एमाले बन्नु पर्यो। आज त समस्या छ नि त, एमाले भित्र पनि समस्या छ,
तपाईँ एमाले भित्रको राजनीति गरेको कति वर्ष हो?
40-45 वर्ष हुन लागिसक्यो।
अब 40को दशकभन्दा बढी यो पार्टीमा राजनीति गर्दा तपाईँले आरोह अवरोह पार्टी जीवनभित्र धेरै देख्न सक्नु भएको छ।
धेरै
आजको बिन्दुमा आइपुग्दा तपाईँ आफै पनि पाको भइसक्नु भएको छ नि त। तपाईँले पार्टीभित्रको मूल समस्या चाहिँ के देख्नुहुन्छ र त्यसलाई समाधान गर्नको निम्ति नीति, नेतृत्व, कार्यक्रम, विचार, दृष्टिकोण कस्तो हुनुपर्छ भन्ने लाग्छ? सटिकमा बताउनुहोस् र कार्यक्रमलाई बन्द गरौँ।
सटिकमा चाहिँ अब हामी नेतृत्वको बारेमा, सङ्गठनको बारेमा, कार्यशैलीको बारेमा, यो मुख्य रूपमा यो तीनवटा चिजमा र कार्यक्रममा पनि, कार्यक्रम, नेतृत्व, सङ्गठन र विचार, यो पाटोमा चाहिँ हामीले यसलाई परिमार्जन गरेर परिष्कृत गरेर हामी एडभान्स भएर अगाडि आउनु पर्यो। परम्परागत ढङ्गले अब लिड हुन सक्दैन।
पार्टीका अहिलेका जुन जुन खाले संरचना छन् तिनै संरचनाभित्र यिनै नेता र नेतृत्वले संवाद गरेर निष्कर्ष निस्किन्छ कि अर्को कुनै विशेष खालको छलफल, कमिटी, योजना, महाधिवेशन जरुरी छ?
अहिले त छलफल त अहिले त हामीले नै छलफल गर्नु पर्यो, महाधिवेशनमा गइहाल्नुपर्छ मलाई यस्तो लाग्दैन। हामी सबैले मनन गऱ्यौँ भनेदेखि यो समस्याको समाधान निस्किहाल्छ। मनन गर्नु पर्यो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। तपाईँहरू फेरि जोरमुर आउनुहोस्, उठ्नुहोस्, राष्ट्रलाई योगदान पुर्याउने शक्ति बन्नुहोस्। शुभकामना सहित म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।